नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, रानी पोखरी पुनर्निर्माणका विषयमा सरकार र चासो राख्ने जो कोहीले पनि विशेषज्ञ समितिलाई सुझाव दिन सक्ने भएको छ। यसरी प्राप्त सुझावलाई विश्लेषण गरेर नागरिक भावना समेत समेटेर अध्ययन टोलीले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिनेछ। यसै सम्बन्धी तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
रानीपोखरी अध्ययन विशेषज्ञ समितिले काठमाडौँको ऐतिहासिकता र पुरातात्विक तथ्य जान्ने व्यक्ति, संस्था तथा निकायलाई आफूसँग भएका तथ्य समितिलाई उपलब्ध गराउन आग्रह गरेको छ। समितिको सोमबार बसेको बैठकले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहको भुइँतलामा रहेको सचिवालयमा तथ्य उपलब्ध गराउन आग्रह गरेको समितिका सदस्य सचिव एवं काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले जानकारी दिनुभयो।
त्यो पनि रानी पोखरीको जुन हामी पुनर्निर्माणको जुन अहिले एउटा क्रममा छौँ, त्यसमा जति विषय उठेका छन्, अब हामी रानी पोखरीलाई जति सकिन्छ सकेसम्म पुरातात्विक हिसाबले त्यसको चाहिँ पुनर्निर्माण गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ यहाँहरूसँग कुनै यसरी रानी पोखरी पुनर्निर्माण गर्नुपर्छ भन्ने यहाँसँग कुनै ऐतिहासिक तथ्यहरू तपाईँको चाहिँ कुनै हुनसक्छ, इन्जिनियरिङ हिसाबको पनि केही ओपिनियन हुन सक्छन्, ती सबै कुराहरू हामीलाई चाहिँ यहाँ सुझावहरू व्यक्त गरिदिनु भयो भने हामीलाई चाहिँ एउटा सबैको चाहना अनुसारको रानी पोखरी पुनर्निर्माण गर्ने एउटा निष्कर्षमा पुर्याउन हामीलाई सजिलो हुन्छ। त्यसैले म सबै त्यस्तो सरोकार राख्ने सबैलाई म आह्वान गर्न चाहन्छु।
रानीपोखरीको पुनर्निर्माणका विषयमा चासो राख्ने जो कोहीले पनि सुझाव दिन सक्नुहुन्छ। सदस्य सचिव शर्मा भन्नुहुन्छ, बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म सचिवालय खुल्ला हुन्छ। त्यो समयमा आफै गएर लिखित रूपमा वा जान नसक्ने भए टेलिफोन नम्बर 4240880मा फोन गरेर सुझाव टिपाउन सकिनेछ। यसका अतिरिक्त ranipokhari.sect@kathmandu.gov.np मार्फत तथ्य वा सुझाव दिन सकिने व्यवस्था मिलाइएको छ। पुस 23 गतेभित्र प्राप्त सुझाव तथा तथ्य विश्लेषण गरेर अध्ययनमा नागरिक वा सरोकारवालाको भावना समेट्ने समितिको योजना छ। रानीपोखरीको पुनर्निर्माणमा मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग अध्ययन गर्न पौष 13 गते पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्की संयोजक र महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा सदस्य सचिव रहेको 11 सदस्यीय विशेषज्ञ समिति गठन गरिएको छ। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, पुनर्निर्माण प्राधिकरणका सचिव मधुसूदन अधिकारी, पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल सहितको बैठकले 15 दिनभित्र अध्ययन प्रतिवेदन दिने गरी जिम्मेवारी दिएको छ। प्रतिवेदन प्राप्त भएर अर्को निर्णय नभएसम्मका लागि रानीपोखरी पुनर्निर्माणको काम स्थगित गरिएको छ।
दर्शकवृन्द, स्थानीय सरकार सञ्चालन गर्नका लागि सजिलो छैन। सङ्घीयतामा वडा कार्यालयलाई सेवा केन्द्रका रूपमा विकास गरिएको छ। यो संवैधानिक अधिकार हो, तर त्यसरी अधिकार अहिले पनि जान सकिरहेको छैन। वडा अध्यक्षहरू भन्छन्, महानगरमा त अधिकार आइसकेको छैन होला, वडामा कहिले आउने? काठमाडौँ महानगरपालिका वडा नम्बर 7लाई केन्द्रमा राखेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
वडामा समस्या तथा गुनासा लिएर आउने सबै सेवाग्राहीको माग सुनवाई गर्न सकिँदैन। केही त वडामै समाधान गरिन्छ, केही त महानगरमा नपठाई सुखै छैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डङ्गोल भन्नुहुन्छ, संविधानले स्थानीय सरकारलाई दिएको अधिकार महानगरमा त आइपुगेको छैन, केन्द्रमा कहिले आउँछ?
महानगरपालिकालाई आउनुपर्ने अधिकारहरू स्पष्ट रूपमा आएको छैन, हैन। अब कतिपय कुराहरू अहिले सबभन्दा हामी यहाँ तल शाखा भएकोले, महानगरपालिकाको छुट्टै वडाहरू भएकोले चाहिँ हामीलाई अहिले घर कोठा खोल्ने एउटा सानोभन्दा सानो त्यो एउटा पनि अधिकार आएको छैन, हैन। त्यसले चाहिँ ठुलो समस्या दिइरहेको छ।
कानुनी व्यवस्था जे होस्, नागरिकका समस्या हात हातै समाधान गर्ने प्रयास भएको छ। विकास निर्माणमा जनसहभागितामूलक योजना प्राथमिकतामा छन्।
जनप्रतिनिधि नभएको धेरै लामो समयपछिको आकाङ्क्षा जनताको, वडावासीहरूको धेरै छ, हैन। त्यही पनि हामीले उहाँहरूलाई पनि पार्टिसिपेट गराएर जनता वडावासीहरूले पनि विकास निर्माणमा आफूले पनि योगदान गरून् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूको सहभागितामा पनि कामहरू गरिरहेका छौँ।
नागरिकका अपेक्षा ठूला छन्। खानेपानी, ढल निकास लगायतका माग लिएर नागरिक वडामा आउँछन्। हामीसँग ती सबै माग सम्बोधन गर्ने स्रोत छैन। वडा सदस्य कृष्ण प्रसाद घिमिरे भन्नुहुन्छ, फुटपाथ र सडक बत्तीको आवश्यकता वडाले पूरा गरिदियोस् भन्ने नागरिकको अर्को अपेक्षा हो।
तपाईँको चाहिँ ढलको अत्यन्तै समस्या भएको छ। कतिपय ठाउँहरूमा ढलको समस्या समाधान हुन सकिरहेको छैन। त्यसै गरी जुन खानेपानीको कुराहरू अत्यन्तै रूपमा चाहिँ जोरदार रूपमा उहाँहरूले उठाउनु भएको छ। त्यसका लागि पनि हामीले सम्बन्धित कार्यालयमा गएर जुन पहल कदमी गरेका छौँ। पानीको त अब उपत्यकाभरि नै पानीको समस्या हो, तथापि पनि उहाँहरूले रुटिन अनुसार पनि पानी खान पाउनु भएको छैन र त्यसका लागि पनि हामी यस वडाको तर्फबाट जनप्रतिनिधिको हिसाबले हामीले त्यहाँ गएर सम्बन्धित निकायमा हामीले चाहिँ पहल कदमी गरेका छौँ।
वडा सदस्य घिमिरेको भनाइमा विषय थप गर्दै अर्का वडा सदस्य कृष्णमणि भट्टराई भन्नुहुन्छ, विकासका साझेदारसँग समन्वय हुन सकेको छैन। उनीहरू हाम्रो कुरा मान्न अझ पनि तयार छैनन्।
उहाँहरूका विभिन्न समस्याहरू, समस्या धेरै छन्, समस्या धेरै छन्। त्यो धेरै तुरुन्तै हामीले चाहिँ त्यसलाई एड्रेस गर्न सक्ने सम्भावना पनि छैन। तर हामीले चाहिँ केलाई प्राथमिकता दिइरहेका छौँ भन्नुहुन्छ भने ढल, बाटो, खानेपानी, तिनीहरूलाई पहिलो प्राथमिकतामा, सरसफाइ तिनीहरूलाई पहिलो प्राथमिकतामा राखेका छौँ। तर अब चाहनाहरू, उहाँहरूका आकाङ्क्षाहरू त धेरै छन्।
गएको वर्ष 3 करोड 30 लाख रुपियाँ राजस्व सङ्कलन भएको यो वडामा चालु आर्थिक वर्षमा करिब 5 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य छ। वडाले चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा करिब 1 करोड 95 लाख 51 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या छ। वडा सचिव कविता राई बताउनुहुन्छ।
एउटा समस्या अझै हामीले जुन करको दायरामा ल्याउन पर्ने ल्याउन सकिरहेका छैनौँ, किनभने अहिले बहाल करको विषयमा धेरै विवादहरू आएको छ। 12%, हिजो 2% लिँदै गरेको अवस्थामा अहिले 12% हुँदाखेरि जनतालाई दुविधा, कर कार्यालयमा तिर्नुपर्ने हो कि अथवा चाहिँ काठमाडौँ महानगरपालिका मार्फत तिर्नुपर्ने हो। उहाँहरूलाई हामीले बुझाउन नसक्दाको कारणले गर्दाखेरि हाम्रो करको रेसियोमा वृद्धि हुन सकेको छैन र व्यवसाय करको हकमा पनि आशातीत राम्रै छ होइन, र अरू सम्पूर्ण अब सिफारिसहरूमा पनि ठिकै छ।
यस वर्षमा वडाले पूर्वाधार विकास व्यवस्थापनका लागि महानगरबाट 2 करोड 25 लाख रुपियाँ बजेट पाउँछ। यसमध्ये पहिलो चौमासिकका लागि 75 लाख रुपियाँ निकासा भइसकेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको वडाले शङ्खरज्योति मार्ग, मैजुफाट गल्ली लगायत विभिन्न गल्लीमा ब्लक छाप्ने, गौरीनगर स्थित स्वर्णपुर गल्लीमा कालोपत्रे गर्ने लगायतका काम सिद्ध्याएको छ भने कुमारी मन्दिर र मन्दिरसँगै रहेको पार्कमा चौतारो निर्माण, कुमारीगाल युनिट क्लबसँगको सहकार्यमा पार्क निर्माण गर्ने कार्य गरिरहेको छ। कुमारीगालमै सार्वजनिक धारो निर्माण भइरहेको छ भने गङ्गाहिटीमा रहेको पौराणिक ढुङ्गे धाराको पुनर्निर्माण भइरहेको छ। त्यस्तै मित्र पार्कमा रहेको सार्वजनिक जग्गामा व्यवस्थित पार्क, वडामा नमुना स्वास्थ्य चौकी बनाउने वडाको योजना छ। वडा अध्यक्ष डङ्गोल भन्नुहुन्छ, पूर्वाधारका काम त हुँदैछन्, विद्युतीय शासन प्रवर्धन गर्न भने कठिन भइरहेको छ।
महानगरपालिकाले नै 32 वडालाई हुने गरी मास प्रोग्रामिङ लन्च गरेको थियो। त्यसमा चाहिँ हाम्रो 7 नम्बर वडा पनि मास्टर प्रोजेक्टको रूपमा परेको थियो, तर त्यसलाई चाहिँ लागू गर्न सकेको छैन हैन। अहिले पनि विभिन्न ठाउँमा विभिन्न त्यो महानगरपालिकाले दिएको सफ्टवेयर अनुसार चाहिँ काम भइरहेछ, जस्तै राजस्व उठाउने, घर जग्गा कर उठाउने र बिलिङहरू चाहिँ कम्प्युटरले भइरहेछ।
जनप्रतिनिधिहरूले आफूले चाहेको जस्तो सेवा प्रवाह गर्न सकेका छैनन्। यो पक्षलाई छाडेर लाभग्राहीको आवाज सुन्ने हो भने जनप्रतिनिधि आइसकेपछि सेवा गुणस्तर बढेको छ।
हामीलाई वडाबाट अत्यन्तै सहयोग भएको छ। विकास निर्माणका कामहरूमा, टोलका समस्याहरूमा, परिआएका कामहरूमा हिजोभन्दा आज हामीले धेरै परिवर्तन पाएका छौँ र यसबाट हामी अत्यन्तै उत्साहित छौँ।
अब चिने जानेको नै हुन्छ कि वडावासीहरूले यहाँ बसोबासो गरेर मान्छेहरूले सबैले उहाँहरूलाई चिने हुन्छ, जो आए पनि चिनेकै भएको हुनाले काम चाहिँ गर्न सजिलै हुन्छ।
त्यो जति सोचेको छ त्यो त अहिले तुरुन्तै गर्न सक्ने स्थिति छैन, तैपनि उहाँहरूले गर्न चाहिँ एकदम प्रयास, उहाँहरूको जुझारु सबै युवक नै हुनुहुन्छ भन्नुपर्दाखेरि अहिले हाम्रो चाहिँ यहाँको प्रतिनिधि भन्नुपर्दाखेरि होइन, उहाँहरू जोडका तोड लाग्नु भएको छ, गर्नुहुन्छ गर्नुहुन्छ भन्ने आश पनि छ, उहाँहरूको प्रयास पनि छ।
धेरै परिवर्तन भएको छ भाइ, किन हाम्रो आफ्नो टोलको आफ्नो दाजुभाइलाई चुनेर ल्याउनु पाइयो होइन, कर्मचारीसँग काम लिनुभन्दा वडामा काम लिनु धेरै सजिलो भएको छ।
एकदमै सजिलो भएको छ, किनकि हाम्रै अब यहाँ वडामा भएको पहिला अलि अप्ठ्यारो थियो, अहिले चाहिँ हाम्रो अब जस सजिलै इजी टेबल टक जस्तो हुने वातावरण भएको छ, एकदम सजिलो भएको छ त्यो चाहिँ।
वडाले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत अहिले 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। अहिलेसम्म 119 जना ज्येष्ठ नागरिकले परिचय पत्र प्राप्त गरिसकेका छन्। यसका लागि दिनमा 5 देखि 10 जनासम्म नागरिक वडामा आउँछन्।
खोइ के हुनु त, गाडी चढाइहाल्न छुट हुन्छ है भनेर थाहा त्यही छ नि, ती बिरामी भयो औषधि उपचार यसो अलिकति अब वृद्धहरूलाई अलिअलि भत्ता बढाउने त्यस्तै त हो नि। सहारा के खोज्छ बुढो भएपछि, अलिकति सहारा खोज्छ।
153.5 हेक्टर क्षेत्रफलमा फैलिएको वडा महानगरको वर्गीकरणमा ठूलो वडामा पर्छ। करिब 50,000 मानिस बसोबास गर्ने यस वडाको पूर्वमा वडा नम्बर 6 को कुमारीगाल सिमाना, नयाँ बस्ती, गौरीघाट, चुचेपाटी, गौशाला, मित्र पार्क मुख्य सडक, पश्चिममा धोबीखोला, कालो पुल, वडा नम्बर 4, 5 र 30, रातो पुल सिमाना, उत्तरमा तारागाउँ रिजेन्सी, चुचेपाटी, गोपीकृष्ण नगर हुँदै बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 सिमाना र दक्षिणमा वडा नम्बर 8, 6 र वडा नम्बर 9 को पशुपति सडक सिमाना पर्छ।
दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरका वडा कार्यालयहरूले सञ्चालन गरिरहेका पूर्वाधार विकास र सामाजिक विकासका कार्यक्रमहरूमा केन्द्रित रहेर सामग्रीहरू तयार गरिरहेका छौँ। यी सामग्री सङ्कलन गर्ने र यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रम निरन्तर चलिरहनेछ। आजका लागि भने हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिसम्मका लागि हामीलाई कार्यक्रमबाट आज्ञा दिनुहोस्। बाँकी समय सुखद रहोस्। नमस्कार।